नमस्कार, स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। आज पनि म तपाईहरु सामु उपस्थित भइसकेको छु। यो खरदारको कम्प्लिट कोर्स तपाईहरु सामु प्रस्तुत गर्ने क्रममा आज म नासु तथा खरिदार लेखन सिप दुवैलाई काम लाग्ने भाग 18 लिएर आइसकेको छु। आज यस श्रृङ्खलामा मैले बजेट सम्बन्धी सामान्य जानकारीहरू तपाईहरुलाई प्रस्तुत गर्नेछु र तपाई यदि हाम्रो यस नेपाली स्मार्ट लोकसेवा च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीले सम्पूर्ण कोर्स खरिदार, नासु र अधिकृतको जीके, आइक्यू, रिटर्न पेपरदेखि सबै कोर्सहरू यहाँ प्रस्तुत गर्न खोजिरहेका छौँ र खरिदारको लागि साइन्स म्याथको पनि कम्प्लिट कोर्स हामीले तपाईहरु सामु ल्याउनेछौँ। आज सुरु गरौँ खरिदार र नासुको लेखन सिपको अर्को एउटा श्रृङ्खला बजेट सम्बन्धी जानकारीबाट। अब बजेट भनेको के हो, बजेटका उद्देश्यहरू लेख्नुहोस् भन्ने छ। बजेट भन्नाले एक आर्थिक वर्षको आय र व्ययको विवरण हो। सामान्यतया हेर्ने हो भने एक आर्थिक वर्षमा कति आम्दानी हुन्छ र कति खर्च हुन्छ भनेर देखाइएको एउटा विवरण नै बजेट हो। र सरकारले एक आर्थिक वर्षमा के गर्ने भनेर गरिएको दस्तावेज, घोषणा गरेको दस्तावेज चाहिँ बजेट हो। वास्तवमा यो आर्थिक दस्तावेज मात्रै होइन, हामी बजेटलाई आर्थिक दस्तावेजको रूपमा मान्ने गर्दछौँ, तर यो सामाजिक राजनीतिक दस्तावेज पनि हो। समाजको रूपान्तरणको लागि, राजनीतिक परिवर्तनको लागि अथवा राजनीतिक स्थायित्वको लागि बजेटले ठुलो भूमिका खेल्दछ। त्यसकारणले यो सामाजिक र राजनीतिक दस्तावेज पनि हो। बजेट कार्यपालिकाले तयार गर्दछ अथवा मन्त्री परिषदबाट यो चाहिँ बजेट तयार गर्दछ। त्यसपछि व्यवस्थापिकाले स्वीकृत गर्दछ र पुनः कार्यपालिकाले नै कार्यान्वयन गर्ने गर्दछ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2008 माघ 1 गते बजेट प्रस्तुत गरिएको थियो। नेपालको पहिलो बजेट प्रस्तुत चाहिँ 2008 माघ 1 गते प्रस्तुत गरिएको थियो। अब बजेटका उद्देश्यहरू, प्रश्नमा बजेटका उद्देश्यहरू लेख्नुहोस् भन्ने सोधेको छ। अब बजेटको प्रमुख उद्देश्य भनेको आर्थिक वृद्धि गर्नु, आर्थिक वृद्धि मार्फत आर्थिक विकासमा जानु। मैले आर्थिक वृद्धि र आर्थिक विकासको फरक मैले पहिले बताइसकेको छु। आर्थिक वृद्धि गर्नु बजेटको उद्देश्य हुन्छ। स्रोत साधनको महत्तम प्रयोग, अधिकाधिक प्रयोग मार्फत देशको स्रोत र साधनको उपयोग गर्नु चाहिँ यसको बजेटको उद्देश्य रहन्छ। पूर्वाधारहरूको विकास गर्नु, देश विकासका लागि पूर्वाधारहरूको विकास गर्नु, जस्तै यातायात, खानेपानी, विद्युत, सिँचाइ लगायतका पूर्वाधारहरूको विकास गर्नु बजेटको उद्देश्य रहन्छ। रोजगारी सिर्जना गर्नु, गरिबी न्यूनीकरण गर्नु। गरिबी न्यूनीकरण बजेटको उद्देश्य गरिबी न्यूनीकरण हो, गरिबी निवारण चाहिँ होइन, किनभने बजेट एक वर्षको लागि तय गरिएको हुन्छ। पारदर्शिता कायम गर्नु, सुशासनयुक्त समाजको निर्माण गर्नु पनि अर्को बजेटको उद्देश्य हो। देशको आर्थिक, सामाजिक तथा राजनैतिक विकास गर्नु, नीति कार्यान्वयन गर्नु अथवा चुस्त दुस्त ढङ्गबाट सेवा प्रवाह पुर्याउनु, समग्रमा नागरिकहरूको अमन चयनका लागि विभिन्न प्रयत्नहरू गर्नु चाहिँ बजेटको उद्देश्यको रूपमा रहेको हुन्छ। अब बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् त्यो लेखी बजेटका गुणहरू लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरी बजेटका गुणहरू लेख्नुहोस्। हामीले प्रश्न ध्यान दिएर पढ्नुपर्दछ। हामीले बजेटको तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुरा मात्रै पढेर त्यति मात्रै लेख्यौँ भने पछाडिको पाटो छुट्न सक्छ। प्राय प्रश्नमा पुस्ने फेरि प्रश्न जोडिएको हुन्छ, हेर्न हामीले हेरेर लेख्नुपर्छ। 10 नम्बरको प्रश्नको लागि त भने अब दुई तिनवटा प्रश्नहरू नै मिलाएर बनाइएको हुन्छ। अब बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरूतर्फ जाउँ। बजेट तर्जुमा गर्दाखेरि सरकारका नीति तथा कार्यक्रमहरू अनुकूल बनाउनु पर्दछ। सरकारले जुन नीति तथा कार्यक्रमहरू अवलम्बन गरेको छ त्यो अनुरूप बजेटको निर्माण गरिनुपर्दछ। मुलुकको दीर्घकालीन सरकारी नीति तथा कार्यक्रमका आधारमा तय गरिनुपर्दछ। मुलुकको गन्तव्य के हो, दीर्घकालीन योजना के के रहेका छन्, दीर्घकालीन लक्ष्यहरू के के रहेका छन्, सरकारी नीति तथा कार्यक्रम के के रहेका छन्, दीर्घकालीन सरकारी नीति तथा कार्यक्रमका आधारमा बजेट तर्जुमा गर्नुपर्दछ। आवधिक योजनाले के भनेको छ, आवधिक योजनाको लक्ष्य के छ, उद्देश्यहरू के के छन्, त्यो अनुरूप वार्षिक बजेट तयार गरिनुपर्दछ। मुलुकमा उपलब्ध स्रोत साधन अनुसार बजेट निर्माण गरिनुपर्दछ। मुलुकमा जति पनि स्रोत साधनहरू छन् तिनीहरूको महत्तम उपयोग हुने गरी बजेटको निर्माण गरिनुपर्दछ। राज्यका प्राथमिकताहरूलाई प्राथमिकता दिनुपर्दछ। राज्यका प्राथमिकताहरू जुन छन् तिनीहरूलाई प्राथमिकता दिनुपर्दछ। उत्पादनशील क्षेत्रमा तुलनात्मक रूपमा लाभ आउने जुन क्षेत्रहरू छन्, छिटो प्रतिफल दिने, छिटो उत्पादन आउने खालका जुन क्षेत्रहरू रहेका छन् ती क्षेत्रहरूमा बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्दछ। अर्को जाउँ, संविधानमा उल्लेखित नीति निर्देशक सिद्धान्तहरूलाई मार्गदर्शक मानेर बजेट निर्माण गरिनुपर्दछ। अब सरकारी प्रतिबद्धताहरूलाई, राजनीतिक घोषणापत्रका प्रतिबद्धताहरूलाई पनि बजेटमा समावेश गरिनुपर्दछ र देशको आवश्यकता के हो, तत्कालीन आवश्यकता के हो, त्यसलाई परिपूर्ति गर्ने गरी बजेटको निर्माण गरिनुपर्दछ। बजेट तर्जुमा गर्दा यी कुराहरूलाई ध्यान दिनुपर्दछ। अब जाउँ बजेटका गुणहरूतर्फ। विशिष्टता, वैधानिकता, लचकता, इमान्दारिता, जवाफदेहिता, पारदर्शिता, सरलता, यी चाहिँ बजेटका गुणहरू हुन्। तपाईँले यी बजेटका गुणहरूलाई सम्झनको लागि स्क्रिनसट गरेर अथवा एकचोटि पज गरेर हेर्न सक्नुहुन्छ। अब अर्को छ कार्यान्वयन योग्यता पनि हो। यहाँ चाहिँ यो पनि बजेटकै गुण हो। यो कार्यान्वयन योग्यता, कार्यान्वयन गर्न सक्ने खालको बजेट हुनुपर्छ, सरल खालको, पारदर्शी हुने खालको बजेट, बजेट परिचालन गर्दाखेरि पारदर्शी हुनुपर्ने, त्यो सम्बन्धी जवाफदेही हुनुपर्ने, इमान्दारी हुनुपर्ने कुराहरू जे कुरा छन् यी चाहिँ बजेटका गुणहरू हुन्। अब सरकारी बजेट भनेको के हो, यसको वर्गीकरण गर्नुहोस् भनेको छ। धेरै सोध्न सक्ने प्रश्नको रूपमा रहेको छ सरकारी बजेट भनेको के हो, यसको वर्गीकरण गर्नुहोस् भन्ने। कुनै आर्थिक वर्ष प्रारम्भ हुनुभन्दा अगाडि नै, कहिलेकाहीँ त आर्थिक वर्ष प्रारम्भ भइसकेपछि कुनै कुनै मुलुकहरूमा त्यस्तो गर्ने चलन थियो। नेपालमा पनि नेपालको संविधान 2072 जारी हुनुभन्दा अगाडिसम्म कहिलेकाहीँ त्यो बजेट चाहिँ असारमै प्रस्तुत भए पनि कहिलेकाहीँ साउनतिर गएर पारित हुनुपर्ने अथवा बजेटको त्यो निश्चित मितिमा चाहिँ बजेट प्रस्तुत नहुने खालको थियो। अहिले चाहिँ जेठ 15 गते नै नेपालको सङ्घीय सरकारले बजेट प्रस्तुत गर्दछ। कुनै आर्थिक वर्ष प्रारम्भ हुनुभन्दा अगाडि नै संसद समक्ष सरकारद्वारा पेश गरिने आय र व्ययको वार्षिक विवरण नै सरकारी बजेट हो। अर्थात् कार्यपालिका, यसको अर्थ अर्थमन्त्रीले संसद सामु एक वर्षको आय र व्ययको वार्षिक विवरण जुन प्रस्तुत गर्नुहुन्छ त्यसलाई नै सरकारी बजेट भनिन्छ। अब सरकारी बजेटका प्रकारहरू जाउँ। सन्तुलनका आधारमा यी विभिन्नका आधारमा छुट्याएको छ। यहाँ चाहिँ हेरौँ, सन्तुलनका आधारमा सन्तुलित बजेट भनेको घाटा नाफा दुवै नभएको, घाटा बचत दुवै नभएको खालको बजेट चाहिँ सन्तुलित बजेट। घाटा बजेट भनेको आयभन्दा व्यय धेरै भएको, बचत बजेट भनेको व्ययभन्दा आय धेरै भएको, अर्थात् पैसा धेरै भएको खर्च गर्ने ठाउँ नभएको बचत, यो चाहिँ प्रायः जसो राम्रो नमानिने खालको बजेट हो। अवधिको आधारमा हेरौँ, एक वर्ष बजेट, बहुवर्षीय बजेट, प्रायः चाहिँ एक वर्षको आर्थिक वर्षलाई मानेर बजेटहरू प्रस्तुत गरिने गर्दछ। सामान्य खर्चको आधारमा हेरौँ, चालुगत बजेट र पुँजीगत, पुँजी निर्माण गर्ने बजेट, पुँजीगत बजेट भनौँ। अब अर्को राज्य तहको आधारमा नेपालको सन्दर्भमा तीन तहको राज्य अहिले सरकार रहेको छ भनौँ न, राज्य नभनौँ सरकार रहेको छ। सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार। यिनीहरूले आफ्नो आफ्नो बजेट आफू आफूले छुट्टै छुट्टै समयमा प्रस्तुत गर्ने गर्दछन्। यो पनि एउटा बजेटको प्रकारको रूपमा रहेको छ, केन्द्रीय बजेट, प्रादेशिक बजेट र स्थानीय बजेट। अर्को जाउँ संवैधानिक आधारमा। संवैधानिक आधारमा हेऱ्यो भने पूर्ण खालको बजेट, पूरक बजेट, उधारो बजेट, पेस्की बजेट, यी संवैधानिक संविधानमै उल्लेख गरिएका बजेटका प्रकारहरू संवैधानिक आधारमा बजेटका प्रकारहरू। अन्य खालका हेरौँ, शून्यमा आधारित बजेट, कार्यक्रम बजेट, लैङ्गिक उत्तरदायी बजेट, शीर्षकगत बजेट, यी बजेटका प्रकारहरू। अब जाउँ बजेटका सिद्धान्तहरू लेखी बजेट चक्रलाई प्रस्तुत गर्नुहोस् भनेको छ। बजेटको सिद्धान्त के छ? यो धेरै पटक सोधेको, बजेट चक्र त पटक पटक सोधेको प्रश्न हो, फेरि पनि सोध्न सक्ने खालको प्रश्न पनि हो। बजेटका सिद्धान्तहरू एकरूपताको सिद्धान्त, दक्षताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, जवाफदेहिताको सिद्धान्त, नगदी सिद्धान्त, वार्षिकताको सिद्धान्त, एकमुष्टताको सिद्धान्त, जनसन्तुष्टिको सिद्धान्त। यी सिद्धान्तहरू तपाईँहरूले सरर सम्झिनुहोला। बजेटका सिद्धान्तहरू म पुनः एकपटक दोहोऱ्याउन चाहन्छु। एकरूपताको सिद्धान्त, दक्षताको, पारदर्शिताको, जवाफदेहिताको, नगदी, वार्षिकताको, एकमुष्टताको, जनसन्तुष्टि भनेको जनतालाई सन्तुष्टि दिने खालको सिद्धान्त अवलम्बन गरेको हुनुपर्छ बजेटले भन्न खोजेको जनसन्तुष्टिको सिद्धान्त। अब बजेट चक्र, सर्वप्रथम त बजेटको अनुमान गरिन्छ।
एक आर्थिक वर्षको आय कति हुने, व्यय कति हुने भनेर त्यसको अनुमान गरिन्छ। बजेटको अनुमान गरिसकेपछि बजेटको स्वीकृति र निकासा गरिने गर्दछ। स्वीकृत बजेट अनुसार स्वीकृत गरिसकेपछि त्यसलाई निकासा गरिसकेपछि त्यो अनुसार खर्च गरिन्छ। खर्च गरेपछि लेखाङ्कन गरिन्छ, लेखा राख्ने काम गरिन्छ, त्यसको लेखा परीक्षण गराइन्छ। त्यो बजेट कसरी खर्च गरियो, ठिक ठाउँमा खर्च गरियो गरिएन भन्ने कुराको लेखा परीक्षण गराइन्छ। समग्र बजेटको अनुमानदेखि लेखा परीक्षणसम्मको समीक्षा गरिन्छ, फेरि बजेटको अनुमान सुरु हुन्छ। यस किसिमको चक्र जुन छ बजेटको वार्षिक चक्र, यो चलि नै रहन्छ, यसैलाई नै बजेट चक्र भनिन्छ। तपाईँले बजेट चक्र के हो भनेर लेख्न सक्नुहुन्छ। बजेटको अनुमानदेखि समीक्षासम्मको जुन सम्पूर्ण चक्रहरू रहेका छन्, यी बजेटको स्वीकृति, निकासा, लेखाङ्कन, खर्च लेखाङ्कन, लेखा परीक्षणदेखि समीक्षासम्मको जुन समग्र चक्र रहेको छ त्यसलाई नै बजेट चक्र भनिन्छ। यो लेख्न सक्नुहुनेछ। नेपालमा बजेटका समस्याहरू के के छन् उल्लेख गर्नुहोस् भन्ने अर्को प्रश्नतर्फ जाउँ। नेपालमा बजेटका समस्याहरू जति खोजे पनि भेटिन्छन्, समस्या समस्या रहेका छन्। समस्या समस्या रहेकामा केही समस्याहरू मैले उल्लेख गरेको छु। तथ्य र तथ्याङ्कको अध्ययन र ज्ञान बिना नै बजेटको अनुमान गरिन्छ। के हो तथ्य, कति छ हामीसँग स्रोत साधन, तथ्याङ्क के के छन्, त्यसको अध्ययन र ज्ञान बिना नै बजेटको अनुमान गरिने हामीले सुनेका छौँ। बजेट वैदेशिक सहायतामा निर्भर रहेको छ। हाम्रो बजेट आन्तरिक स्रोतभन्दा वैदेशिक सहायतामा निर्भर रहेको देख्न सकिन्छ। आन्तरिक स्रोत साधनको खोजी गर्न सकिएको छैन। बजेटले आन्तरिक स्रोत साधनको खोजी गर्न सकेको छैन, खालि वैदेशिक सहायतामा निर्भर छ। ऋणहरूमा ऋण लिने, डोनर खोज्ने कामहरूमा मात्रै ध्यान दिएको देखिन सकिन्छ। चालु खर्च बढ्दै जानु बजेटको अर्को ठुलो समस्या हो। पुँजीगत खर्च कम हुनु र चालु खर्च जुन छ त्यो बढ्दै जानु बजेटको अर्को समस्याको रूपमा रहेको छ। समयमै बजेट निकासा नहुनु, अहिले समयमै बजेट आउने गरेको छ तर निकासा चाहिँ निकै ढिलो हुने गरेको छ। समयमै बजेट निकासा नहुनु पनि अर्को एउटा समस्याको रूपमा रहेको छ। समयमै बजेट खर्च हुन नसक्नु, निकासा भएको बजेट चाहिँ खर्च चाहिँ समयमै भएको छैन। जहिले असारे बजेट, असारे विकास भन्ने चाहिँ शब्द अझै पनि हामीले छान्न सक्छौँ, त्यो शब्द छाड्न सकेका छैनौँ। बजेट खर्चमा सदाचारिताको अभाव छ, नैतिकताको अभाव छ, सुशासनयुक्त बजेट खर्च छैन। उत्पादनशील क्षेत्रमा बजेटको अभाव देखिन्छ। जुन चाहिँ तुलनात्मक लाभका क्षेत्रहरू रहेका छन्, पर्यटन, नेपालको क्षेत्रमा कृषिलाई पनि आधुनिकीकरण गर्ने, त्यस्तै गरी विविधीकरण गर्ने कुराहरू जुन रहेका छन्, यी क्षेत्रमा बजेटको अभाव सधैँ रहिरहन्छ। बजेट खर्च गर्न सक्ने विज्ञताको अभाव छ। समयमै बजेट खर्च गर्न सक्ने विज्ञ जनशक्तिको अभाव देखिन्छ। अनुगमन र मूल्याङ्कन प्रक्रियामा मात्रै सीमित छ। अनुगमन र मूल्याङ्कन भएका छन् तर प्रक्रियामा मात्रै भएको देख्न सकिन्छ। बेरोजगारीको दर वर्षेनी बढ्दै गएको महालेखा परीक्षकको प्रतिवेदन हामी देख्न सक्छौँ। दबाब र प्रभावका आधारमा बजेटको बाँडफाँड भएको हामी सुन्नमा देख्नमा पनि पाएका छौँ। दबाब र प्रभावको आधारमा बजेट, जसले दबाब दिन सक्छ, प्रभाव पार्न सक्छ, त्यसैले बजेट पाउन सक्ने खालको स्थिति छ। यो खरदारको लागि मैले कम्प्लिट कोर्सको तयारी गर्दै राख्दा आज म अन्तिम प्रश्नतर्फ पुगेको छु। अर्को श्रृङ्खलामा फेरि पुनः अरू प्रश्नहरू लिएर आउनेछु। आज निम्न बजेटका प्रकारमा परिभाषित गर्नुहोस् भनेर मैले केही बजेटहरूलाई कहिलेकाहीँ सोध्न सक्छ, घाटा बजेट भनेको के हो अनि बजेट चक्र लेख्नुहोस् भन्नाले त्यो टक्क टक्क परिभाषा सोध्न सक्ने खालका मैले कुराहरू यहाँ समेटेको छु। तपाईँले यदि परिभाषा जान्नुभयो भने त्यसलाई अलिकति बढाएर पनि लेख्न सक्नुहुन्छ, यदि जस्तो सोध्यो त्यस्तो लेख्न सक्नुहुन्छ। घाटा बजेट अब जाउँ त। घाटा बजेटको परिभाषा, कुनै पनि बजेटमा राजस्व र आयको तुलनामा, आम्दानीको तुलनामा भन्न खोजेको व्यय धेरै हुन्छ, खर्च वा व्यय धेरै हुन्छ भने आम्दानीभन्दा खर्च धेरै गनाइन्छ। यो प्रायःजसो मुलुकहरूले अवलम्बन गर्ने खालको बजेट हो, यसलाई घाटा बजेट भनिन्छ। मानव राजस्व 1 करोड छ भने खर्च चाहिँ 1.5 करोड राख्ने भनेको आम्दानीभन्दा खर्च धेरै राख्ने खालको बजेट चाहिँ घाटा बजेट हो। साधारण बजेट सामान्यतया दैनिक प्रशासनिक खर्च चलाउनको लागि, तलब भत्ताहरूको लागि सामान्यतया दैनिक रूपमा प्रशासनिक खर्च जुन चलाउनको लागि विनियोजित गरिएको बजेट छ त्यसलाई साधारण बजेट भनिन्छ, तलब भत्ता जस्ताको लागि छुट्याइएको। अब विकास बजेट जाउँ। मुलुकले अवलम्बन गरेको आर्थिक नीति, कस्तो खालको आर्थिक नीति अवलम्बन गरेको छ त्यो अनुरूप समग्र देशको आर्थिक विकासका लागि निर्माण गरिएको बजेट।
आर्थिक वृद्धि मार्फत आर्थिक विकास गर्नेतर्फ उन्मुख भएको बजेट जुन छ त्यसलाई अर्थात् विकासका लागि, पूर्वाधारहरूको विकासका लागि छुट्याइएको बजेट चाहिँ विकास बजेट हो, जस्तो यातायात, विद्युत, खानेपानी लगायत क्षेत्रमा छुट्याइएको बजेट। अर्को कार्यक्रम बजेटतर्फ जाउँ। कुनै पनि योजना तथा कार्यक्रमलाई निर्धारित समय, लागत र स्थितिमा सम्पन्न गर्नका लागि कुनै योजना तथा कार्यक्रम छानियो, छनौट गरियो, त्यसलाई निर्धारित समयमा तोकिएको लागतमा र स्थितिमा सम्पन्न गर्नको लागि छुट्याइएको बजेट, पूर्व निर्धारित बजेटलाई कार्यक्रम बजेट भनिन्छ। शून्यमा आधारित बजेट भनेको शून्य, प्रत्येक आर्थिक वर्षमा एउटा योजनालाई शून्य मानेर काम सुरु गर्ने भन्न खोजेको शून्यमा आधारित। साबिकको बजेटलाई कुनै आधार नै नमाने, अर्थात् प्रत्येक आर्थिक वर्षमा कार्यक्रम शून्यबाट नै सुरु हुन्छ भन्ने मान्यता राख्ने खालको यसरी नै तय गरिएको योजना तथा कार्यक्रमको लागि छुट्याइएको बजेट जुन छ त्यसलाई शून्यमा आधारित बजेट भनिन्छ। अब लैङ्गिक उत्तरदायी बजेटतर्फ जाउँ। लैङ्गिक समानता कायम गर्नको लागि, पुरुष र महिला बीचको समानता कायम गर्नको लागि अथवा कुनै एउटा लिङ्गलाई विशेष कार्यक्रम, जुन लिङ्ग पिछडिएको छ, पछाडि परेको छ, त्यसको उत्थान गर्नको लागि, समानताको कायम गर्नको लागि अथवा तिनीहरूको क्षमता वृद्धि गर्नको लागि छुट्याइएको बजेट चाहिँ लैङ्गिक उत्तरदायी बजेट हो। यो हाम्रो कन्सेप्टमा लैङ्गिक उत्तरदायी बजेट भनेको महिलाको लागि छुट्याइएको बजेट भन्ने हो भन्ने बुझिन्छ, तर त्यो होइन। वास्तवमा महिला पुरुषको लागि दुवैलाई समानता कायम गर्नको लागि दुवै कुनै क्षेत्रमा जुन लिङ्ग पछाडि परे पनि त्यसको लागि उत्थान गर्नको लागि तिनीहरूको लागि छुट्याइएको बजेट, विशेष कार्यक्रम तर्जुमा गर्नको लागि गरिएको बजेटलाई हामी लैङ्गिक उत्तरदायी बजेट भनिन्छ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछु र अर्को श्रृङ्खला छिटै आउनेछ। नेपाल स्मार्ट लोकसेवा च्यानल निरन्तर हेर्दै गर्नुहोला। आज भने म तपाईँहरू सामुबाट बिदा हुन्छु। नमस्ते।